पञ्चायत चुनावमा तृणमूल पार्टीलाई कामतापुर प्रोग्रेसिभ पार्टीको समर्थन। केपीपी चिफ अतुल रायले घोषणा गरे पञ्चायत चुनावमा केपीपीको साथ तृणमूललाई। गोर्खा जनमुक्ति मोर्चाका संस्थापक सदस्य विशाल प्रधानको आकस्मिक निधन। अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्घको कालेबुङ टाउन अफिसको 10 माइलमा उद्घाटन। सिलगढी दादाभाइ स्पोर्टिङ क्लब नजिकका सुन्दरीकरणका रुखहरू काटिदिएकामा स्थानीय मानिसहरू क्षुब्ध। नेवार बोर्डका चेयरम्यान सुनिल प्रधान अनि बोर्डको बचाउमा अघि आयो नेवार बोर्ड अनि नेवार कल्याण सङ्गठन। विक्षुब्ध सदस्य फिरोज प्रधान नेवार बोर्डको सदस्य नै नरहेको बोर्ड अनि सङ्गठनको भनाई। सिलगढी रम्फू रेल लाइन परियोजनाले कुनै पनि गाउँ बस्तीलाई नकारात्मक प्रभाव नपार्ने जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङको स्पष्टीकरण। आफ्नो स्थापना दिवस अर्थात् गोर्खाल्यान्ड नामाकरण दिवस पालन गर्ने पूर्ण तयारीमा Gora Momo party. Siliguri Rangpo rail line परियोजनाले सम्भावित रूपले प्रभावित हुन गइरहेका गाउँ बस्ती अनि बजारहरूका बासिन्दाहरूले रेल लाइन परियोजनालाई लिएर कुनै प्रकारको चिन्ता नगर्दा हुन्छ, किनभने यो परियोजना मूलत टनल बेस प्रोजेक्ट भएकाले जमिनको सतहमा बसोबास गर्ने मानिसहरूलाई यसले कुनै पनि प्रभाव पार्ने छैन भनी जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङले स्पष्ट पारेका छन्। बिहिबार दार्जिलिङमा एउटा पत्रकार सम्मेलन डाकेर चेयरम्यान तामाङले बताएअनुसार अहिले कतिपय व्यक्ति विशेष तथा सङ्गठनहरूले सिलगढी रम्फू रेल लाइन परियोजनाले गर्दा धेरै मानिसहरू विस्थापित हुनुपर्ने आशंका जताउँदै सरकार समक्ष क्षतिपूर्ति वा पुनर्वासको माग गरिरहेका छन्। तर परियोजनाले कुनै पनि गाउँ बस्तीलाई त्यस्तो नकारात्मक प्रभाव पार्ने छैन। यो कुरो परियोजनाको डिपिआरमा भएको कुरा हो भनी चेयरम्यान तामाङले स्पष्ट पारेका छन्।
विशेष गरेर धेरै दिन अघिदेखि जुन सिक्किमगामी रेलवे विषय लिएर विवादात्मक कुराहरू आइरहेको थियो र जीटीएले रेलवे मिनिस्ट्रीलाई दिनुपर्ने एनओसी बारेमा जुन चर्चा परिचर्चा चलिरहेको थियो र हामीले पनि कतिवटा पब्लिकको सेन्टिमेन्ट, पब्लिकको वेलफेयरलाई हेरेर तिनवटा डिमान्ड हामीले गरेका थियौँ। र जहाँसम्म यहाँनिर कतिवटा कुरोहरू आज पनि मैले पेपरमा पढ्न पाएँ कि त्यहाँको मानिसहरूलाई एफेक्टेड फ्यामिलिजहरूलाई, फरेस्ट भिलेजलाई एफेक्टेड भन्ने कुरोहरू छ। र तपाईँहरूलाई यहाँनिर के लेखे भन्छौँ भने जति पनि त्यहाँ पढ्ने बेसी गाउँ परेको छैन, दुई चार गाउँ परेको छ, तर उनीहरूलाई एफेक्टै हुँदैन, उनीहरूलाई कुनै पनि एफेक्ट भएको छैन। त्यो के यहाँ त्यसमा चाहिँ यहाँ लेखेको छ कि तपाईँलाई म यो पढेर उहाँहरूले दिएको कागजमा चाहिँ यो छ, It is important to note that the most of the forest land and any encroachers thereupon for which acquisition is being made will not be disturbed at all, as the railway line will pass through the tunnel much below the surface of 80% of total length of the track is through tunnels. तपाईँले यो लेख्नुहोस् है, will not be disturbed. उहाँहरू माथि हुन्छ, मुनिबाट जान्छ, त्यसले गर्दा कहीँ डिस्टर्ब छैन, त्यो रिहेबिलिटेसनको कुरा पनि छैन, त्यसले गर्दा कुनै ठाउँमा पनि त्यस्तो खालके उयो छैन। जहाँसम्म रिजर्भ फरेस्ट र सेन्ट्रल फरेस्टको छ, उहाँहरूले त्यो चाहिँ भुवनेश्वरबाट उहाँहरूले एनओसी ल्याएर आउँछ, त्यो भिन्न कुरो। जहाँसम्म हाम्रो ल्यान्डको कुरा छ हामी दिइहाल्छौँ। र यो चाहिँ तपाईँहरूले आज भनिदिनुहोस्, कुनै पनि right from Sevoke to Rangpo जतिवटा पनि भिलेजेसहरू छ, जतिवटा पनि सानसानो गाउँहरू छ, सहरहरू छ, कसैलाई पनि एफेक्ट भएको छैन अनि एफेक्ट हुनु पनि दिँदैन उहाँहरूले, त्यो तपाईँहरूले लेखिदिनु पऱ्यो। अनि अर्को कुरो चाहिँ यहाँनिर के छ भन्दाखेरि जुन मैले एक्सप्लोसिभ युज गर्नु हुँदैन भने हाम्रो जिटिएको सेकेन्ड डिमान्ड थियो एक्सप्लोजिभ्सहरू। अब त्यसमा चाहिँ के छ भन्दाखेरि उहाँहरूले यहाँनिर चाहिँ उहाँहरूको भनाइअनुसार on this project construction of tunnel will be undertaken the new Austrian tunneling method NATM. This method is standard technology adopted worldwide in tunnel construction. र यो भाइब्रेसन लेस, यसलाई कुनै प्रकारको एफेक्ट इकोसिस्टमलाई डिसब्यालेन्स गर्ने कुरा पनि छैन। त्यसले गर्दा यो सबै हामीले हेऱ्यौँ र त्यसले गर्दाखेरि हाम्रो तिनवटा डिमान्ड जो छ सोसियल वेलफेयर स्किम्सहरू छ जो उहाँहरूले गर्नुपर्ने त्यहाँ त्यो पनि उहाँहरूले फुलफिल गर्नुभएको छ। र साथसाथै जहाँसम्म इम्प्लोइमेन्ट जेनेरेसन छ, जबकि चारवटा रेलवे स्टेसन भइसकेपछि त्यहाँनिर एउटा रेलवे स्टेसनको 10 किलोमिटरको वरिपरि धेरैवटा होटलहरू बनिन सक्छ, धेरैवटा रेस्टुरेन्ट बनिन सक्छ। त्यसले गर्दाखेरि सेल्फ इम्प्लोइमेन्ट जेनेरेसन चाहिँ त्यहाँ हुने चान्स भयो र नियर एबाउट 2 lakhs, 2 lakhs होइन, ए 20 lakhs, यति 20 lakhs ल्याएको छ। त्यो म्यान्डेजहरू त्यहाँ काममा आउँछ। साथसाथै त्यहाँको जो पनि रेलवे स्टेसन थियो इन्टायर इलाकामा उहाँहरूले आफ्नो सेल्फ इम्प्लोइमेन्ट जेनेरेसन स्किमहरू पनि गर्न सक्छ। जस्तो रेल भयो, रेस्टुरेन्ट भयो, होटल भयो, गाडीहरू हुन्छ, ट्याक्सीहरू हुन्छ, त्यहाँ अनेक किसिमको त्यो मालवाहक गाडीहरू आउँछ। त्यसले गर्दाखेरि चाहिँ यो हुने भएको छ। त्यसले गर्दाखेरि हामीले इम्प्लोइमेन्ट जेनेरेसनलाई पनि हेरिरहेको छौँ। यो जुन चाहिँ प्रोजेक्ट थियो, अनरेबल सिएम मिस ममता ब्यानर्जी उहाँ रेलवे मिनिस्टर हुँदा यसको फाउन्डेसन स्टोन 2009मा गरिएको थियो। तर पोलिटिकल डिस्टर्बेन्स, ल्यान्डबाट एनओसी नपाउँदा र कतिवटा टेक्निकल कुरोले गर्दाखेरि यो अहिलेसम्म 8 वर्षसम्म पनि बनिएको थिएन। र यो एक्चुली अघि मात्र यहाँनिर पावर पोइन्ट प्रेजेन्टेसन मुताबिक यदि 2009मा यो स्मुथली काम गरिदिएको भए र एनओसी भएको भए या यहाँनिर पोलिटिकल डिस्टर्बेन्स नभएको भए 2015मा यो रङ्पुसम्म रेलवे स्टेसन बनिसक्थ्यो। तर अहिले एकदमै ढिलो भएर गइरहेको छ। अनि यसमा एउटा नेसनल इन्ट्रेस्टको पनि कुरा छ, किनभने Sikkim bordering to China, Darjeeling bordering to China, त्यसले गर्दाखेरि नेसनल इन्ट्रेस्टलाई हेरेर, नेसनल सेक्युरिटी हेरेर पनि यो एउटा प्रोजेक्ट एकदमै इम्पोर्टेन्ट प्रोजेक्ट हो। र उहाँहरूको जति बेला सुरु गरेको थियो त्यति बेलाको कस्ट 1339.48 crores थियो, जो चाहिँ 2008 2009, तर काम भएन। पछि गएर यसलाई रिभाइज गरेको रहेछ 4084.69 crores, त्यो चाहिँ डिसेम्बर 2015मा। तर अब अहिले 2018 लागेकोले गर्दा अझै रिभाइज हुनसक्छ। अनि यसको टोटल लेन्थ रहेछ 4498 किलोमिटर्स सिभोकदेखि रङ्पुसम्म, जसमा वेस्ट बेङ्गलपट्टि र जिटिएपट्टि 41.54 किलोमिटर्स र सिक्किमको रङ्पुपट्टि चाहिँ 3.44 किलोमिटर्स। यसमा तपाईँको 14वटा टनल्स हुँदैछ, 14वटा, 14 टनल्स, जसको लेन्थ 38.64 किलोमिटर्स र ब्रिजेस 22, त्यसमा मेजर 14, माइनर 8। अनि हामीले हाम्रो डिमान्ड मुताबिक तिनवटा रेलवे स्टेसन उहाँहरूलाई डिमान्ड गरेको थियौँ, तर रेलवे मिनिस्ट्रीले हामीलाई चारवटा स्टेसन दियो। त्यसमा सिभोक, रम्बीको छेउमा रियाङमा, अनि अर्को छ टिस्टा बजार, र टिस्टा बजारको चाहिँ एलाइनमेन्टले गर्दाखेरि अन्डरग्राउन्ड रेलवे स्टेसन हुन्छ, त्यहाँदेखि मल्ली, यो चारवटा चाहिँ हाम्रो भित्र पर्छ। अनि रङ्पू सिक्किममा एउटा रहेछ। र आजको यो मिटिङमा रेलवेबाट दिल्लीबाट पनि आउनु भएको छ, गुवाहाटी मालिगाउँबाट पनि आउनु भएको छ, र उहाँ हुनुहुन्छ श्री ए प्रकाश, सिएओ North Frontier Railway, Shri AK Goyal, उहाँ दिल्लीबाट आउनुभएको, र ED IRCON Delhi, BS Meena NF Railway, RK Badal Deputy CE NF Railway, Shri TT Bhutia GM Project Head and D Shah AGM, उहाँहरू हुनुहुन्छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो स्थापना दिवस भोलि 5 अप्रेलको दिन दार्जिलिङ पहाडका सम्पूर्ण क्षेत्रमा धुमधामका साथ पालन गरिरहेको छ। पार्टीले आफ्नो स्थापना दिवसलाई गोर्खाल्यान्ड नामाकरण दिवसको रूपमा पालन गर्दै आइरहेको छ। बिहिबार दार्जिलिङमा मिडियासित बोल्दै गोरामुमो केन्द्रीय कार्यालय प्रवक्ता वाई लामाले भोलि पालन गरिन गइरहेको स्थापना दिवस कार्यक्रमहरूबारे विस्तारित जानकारी दिए।
नमस्कार। आज विशेष पत्रकारहरूसित रुबरु हुनुको मेन उद्देश्य जुन प्रकारले अहिले हाम्रो 1980 5 अप्रेलमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन जन्म भयो, त्यो उद्देश्य आगामी जुन 5 अप्रेल 2018 को दिन हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ सबै समष्टि लेभलमा फाउन्डेसन डे, जसलाई हामी गोर्खाल्यान्ड नामाकरण दिवसको रूपमा मनाउँदै आइरहेको छौँ। यो हामी भोलि दार्जिलिङले लुङथाम ह्याप्पी भ्याली कम्युनिटी हलमा हामी यो अध्यक्ष मोहन घिसिङको उपस्थितिमा हामी यो गोर्खाल्यान्ड नामाकरण दिवस मनाउनेछौँ। कालिम्पोङमा डिस्ट्रिक्ट कमिटीको कन्भेनर श्री मौरिस कालीकोटीको अध्यक्षतामा कालिम्पोङ टाउन हलमा भव्यताको साथमा मनाउनेछ। खरसाङमा ब्रान्च अध्यक्ष श्री निमा लामाज्यूको र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका महासचिवको प्रमुख अतिथिमा महेन्द्र छेत्रीज्यूको प्रमुख अतिथिमा खरसाङ जिडिएनएस भवनमा मनाइनेछ। यो मनाउनुको मेन उद्देश्य गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यसलाई गोर्खाल्यान्ड नामाकरण दिवस भनेर 5 अप्रेल 1980 नै पूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङले यसलाई शङ्खघोष गर्नुभएको हो। उहाँको नेतृत्वमै भारतमा सर्वप्रथम गोर्खाल्यान्डको आन्दोलन सुरु भएर गोर्खाल्यान्ड राज्यको आन्दोलन सुरु भएको हो। उहाँको नेतृत्वमै सर्वप्रथम जनआन्दोलनको रूपमा पनि यो भएको हो। त्यसले गर्दाखेरि भोलिको कार्यक्रममा श्री अध्यक्ष मोहन घिसिङज्यूले विशेष महत्त्वपूर्ण मुद्दाहरूमाथि उहाँले आफ्नो स्पष्टीकरण राख्नुहुनेछ। गोर्खाल्यान्डलाई कसरी अगाडि बढाउनु पर्ने, गोर्खाल्यान्डको काम कति कहाँसम्म भयो।
नेवार विकास एवं सांस्कृतिक बोर्डका अध्यक्ष सुनिल प्रधान अनि बोर्डका कार्यकलापहरूमाथि प्रश्न उठाउँदै बोर्डका विक्षुब्ध सदस्य फिरोज प्रधानले बुधबार मिडिया मार्फत विभिन्न आरोपहरू लगाएपछि बिहिबार कालेबुङका बोर्ड संयोजक तथा सङ्गठनका ब्लक 1 सभापति शिव प्रधान, ब्लक 1 सहसचिव केवल प्रधान साथै ब्लक 2 संयोजक तारा कुमार प्रधान, बोर्डका चेयरम्यान सुनिल प्रधान अनि सम्पूर्ण बोर्डको बचाउमा अघि आएका छन्। बिहिबार उनीहरूले एउटा पत्रकार सम्मेलन डाकेर फिरोज प्रधान अनि उनका सहयोगीहरूले लगाएका सम्पूर्ण आरोपहरूको सिलसिलेवार तरिकाले खण्डन गरेका छन्। यति मात्र नभएर फिरोज प्रधानलाई उनको हरकतले गर्दा नै अहिले बोर्डको सदस्यताबाट निष्कासित गरिसकेको पनि उनीहरूले दाबी गरेका छन्।
यिनीहरूले गर्दा भनेको। हामी आज कालिम्पोङ डिस्ट्रिक्टको नेवार कल्याण एसोसिएसन लगायत नेवार डेभलपमेन्ट कल्चरल बोर्डका सदस्यगणहरू हामी यहाँ छौँ। हालै हिजो मात्र हाम्रो यो नेवार डेभलपमेन्ट कल्चरल बोर्ड अनि नेवार कल्याण एसोसिएसनको विषय लिएर हाम्रो पेदोङ निवासी फिरोज प्रधानले एउटा प्रेस रिलिज गर्नुभएको थियो। त्यो प्रेस रिलिज उहाँले जुन गर्नुभएको थियो त्यसको खण्डन गर्नको निम्ति आज तपाईँहरूको अगाडि म छु। फिरोज प्रधानले जुन 30 मार्चको दिन उहाँलाई नेवार डेभलपमेन्ट कल्चरल बोर्डको मिटिङबाट उहाँलाई निकालियो, धक्कामुखी गर्यो भनेर जुन उहाँले लान्छना लाउनु भएको छ त्यो सरासर झुट छ। कारण उहाँले लान्छना गर्ने लाग्ने कामै गर्नुभएको छ। किनभने नेवार डेभलपमेन्ट कल्चरल बोर्डमा सर्वप्रथम 42वटा या 44वटा घर आएको थियो, इन्क्लुडिङ ब्लक 1 एन्ड ब्लक 2 गरेर। तर जुन बेनिफिसियर्सले पाउने पैसा थियो 15 या 16 घरको पैसा चाहिँ फिरोज प्रधानले बेनिफिसियर्सलाई दिएन, जुन फर्स्ट फेज पैसा। किनभने उहाँले पैसा नदिँदा जुन घरहरू छ अहिलेसम्म लथालिङ्गै छ, अहिलेसम्म जुन मेटेरियल झरेको छ त्यतिकै छ, कसैले पनि त्यो घरको सठिक ढङ्गले निर्माण गर्न सक्छन्। किनभने हामी चाहिँ आज नेवार जातिको उत्थान, गरिब नेवारको उत्थान गर्नुको लागि आएको यस बोर्ड मार्फत या नेवार कल्याण एसोसिएसनको मार्फत हामी कसैको पैसा खानु, कसैसँग झैझगडा गर्नु होइन। हामी जुन कालिम्पोङ कमिटी छौँ, हाम्रो यहाँ शिव प्रधान हुनुहुन्छ ब्लक 1 प्रेसिडेन्ट, र ताराकुमार प्रधान हुनुहुन्छ ब्लक 2 कोअर्डिनेटर, अरू सब हाम्रो सदस्य। हामीले अहिलेसम्म कुनै पनि लान्छना लाउने काम गरेको छैनौँ। हामी नेवार जातिको उत्थान र नेवार जातिको भविष्यलाई हेरेर र हामी जे जति काम गर्दैछौँ अहिलेसम्म हामी पनि यो नेवार डेभलपमेन्ट कल्चरल बोर्ड साथै नेवार कल्याण एसोसिएसन सेन्ट्रल कमिटी खरसाङको तत्त्वावधानमा हामी यत्रो दिन 2 वर्ष खटिछौँ, अहिलेसम्म हामीलाई लान्छना भन्ने लागेको छैन। हामीले सठिक काम गरेको छौँ नि त। हामीले कसैलाई तल कसैलाई माथि, कसैको पैसा खाने, गरिबको आएको घरको पैसा नदिने हामीले काम गरेको छैनौँ।
फिरोज प्रधान के निष्कासित हो बोर्डबाट?
फिरोज प्रधान चाहिँ अहिले हाललाई चाहिँ निष्कासित छ। उहाँ एक्जिक्युटिभ मेम्बर पनि सायद छैन, सायद मेम्बर मात्रै हुनुहुन्छ अहिले चाहिँ, त्यो पनि खारेज भइसक्यो।
खारिज भएछ।
उहाँले हिजो भन्नुहुँदै थियो प्रेसमा कि भाइस चेयरम्यान पनि त्यहाँ थियो होइन, भाइस चेयरम्यानलाई पनि 5 जनालाई चाहिँ निकाल्यो भन्दै थियो, त्यहाँ भाइस चेयरम्यान पनि हुनुहुन्थ्यो।
हजुर, अब त्यो चाहिँ अब फिरोज प्रधानको, किनभने फिरोज प्रधान किन हामी त बोर्ड मेम्बर त होइन, जहाँ चाहिँ बोर्ड मेम्बर छ उहाँले मात्रै एक्जिक्युटिभ मेम्बरमा भाग लिनु पाउँछ। हामी त नेवार कल्याण एसोसिएसन एउटा हाम्रो सङ्गठनको मेम्बर हौँ हामी, र सङ्गठनको छत्र छाया बसेर बोर्डलाई हामी अलिकति बोर्डको कामहरू हामी गर्दै जाँदै।
अहिले आज 44वटा घर चाहिँ म त्यति बेला उसँग हिँड्दाखेरि ल्याएको पैसा हो, त्यति बेला गरेको घर हो, आजसम्म कम्प्लिट भएको छैन। आज मैले 21वटा घर कम्प्लिट गरेर देखाइदिएँ।
ओके, त्यसो हो भनेदेखिको है, यदि बोर्डको घर पाउनु अथवा कुनै पनि सहुलियत पाउनुको लागि, नेवार बोर्डबाट सहुलियत पाउनुको लागि हो भनेदेखिको कुन चाहिँ सङ्गठनको चाहिँ मेम्बर हुनुपर्छ ऊ?
नेवार कल्याण एसोसिएसनको चाहिँ उहाँको सङ्गठनको चाहिँ पेपर हुनुपर्छ, एसोसिएसनको हुनुपर्छ, खरसाङमा छ
नेवार कल्याण एसोसिएसन यसको हेड अफिस खरसाङमा छ, मेम्बरसिप मात्रै, मेम्बरसिप छ, मेम्बरसिप
यो यसको अफिस चाहिँ कहाँ छ?
मेम्बरसिप चाहिँ खरसाङमा छ।
हेड अफिस खरसाङ हो।
हामीले अहिले मेरो चाहिँ जुन चाहिँ
अच्छा, त्यसो हो भनेदेखिको नेवार कल्याण सङ्गठन है खरसाङ जो छ आबद्ध छ, यसको सङ्गठन यसको सदस्य नहुने कुनै पनि नेवारले यो बोर्डको सहुलियत पाएन त्यसो भने
हजुर
पाउँछ। त्यो चाहिँ हामी के गर्छौँ भने गाउँ गाउँ गएर एउटा युनिट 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 गठन गरेर चाहिँ सबैलाई एउटा मेम्बरसिप चाहिँ गरिदिनुहोस्।
हामीले सङ्गठन बनाएको छौँ,
मेम्बरसिप भएपछि चाहिँ जसले मेम्बरसिप काट्छ हामी उहाँको प्रोसेसमा हालिदिई पनि हाल्छौँ, ढिलो पनि भएको छैन अहिलेसम्म।
तर यस्तो कि जो चाहिँ गरिब छ उहाँलाई दिन्छ
तर कालिम्पोङमा चाहिँ के भइरहेको छ भने फिरोज प्रधानले जुन 15-16 घरको बेनिफिसियर्सको पैसा दिएन, त्यसले गर्दा अहिलेसम्म हामीले सेकेन्ड लटको घर पाउनु सकेको छैन। किनभने एउटा माथिको प्रावधान के छ, पहिलाको लट सकेपछि मात्रै सेकेन्ड लट दिँदो रहेछ। अहिलेसम्म हामीले एउटा घर पनि ल्याउनु सकेको छैनौँ ब्लक 2 र ब्लक 1मा चाहिँ। त्यसले गर्दा चाहिँ अहिलेसम्म हामीले अरू जग्गा मिरिक, खरसाङ, दार्जिलिङ, बिजनबारी त सबैतिर सेकेन्ड लट घर पुगिसक्यो, तर कालिम्पोङमा चाहिँ हामीले ल्याउनु सकेको छैन। किन भन्दा चाहिँ यो सबभन्दा पहिला आएको जुन घरको जम्मा इन्कम्प्लिट छ हाम्रो चाहिँ
त्यो चाहिँ कतिवटा घर हो?
अहिले 15-16वटा 15वटा इन्कम्प्लिट छ,
15वटा 44वटा घर आएकोमा 15वटा चाहिँ 16वटा चाहिँ कम्प्लिट भएको
यो चाहिँ इन्कम्प्लिट भएको छैन,
भएको छैन।
छैन।
यो कसको कारणले गर्दा, के कारणले गर्दा?
यो चाहिँ अब सबभन्दा पहिला चाहिँ अब फिरोज प्रधान मेम्बर थियो नेवार डेभलपमेन्ट कल्चरल बोर्डको, र चेयरम्यान साहबले चाहिँ उहाँलाई त्यो बेनिफिसियरिजको जुन फर्स्ट पैसा पठाएको थियो त्यो पैसा चाहिँ फिरोज प्रधानले चाहिँ बेनिफिसियरीलाई दिनु दिएन। त्यो भएर चाहिँ बेनिफिसियरीले त्यो घर बनाउनु सकेको छैन।
त्यसो भनेदेखि उहाँमाथि एउटा डिपार्टमेन्टल होस् है अथवा कुनै पनि अनुशासनात्मक, वित्तीय अनुशासनात्मक कारबाही बोर्डले किन गरेको छैन आजसम्म?
त्यो चाहिँ बोर्ड हुँदैछ र बोर्डलाई जति पनि बेनिफिसियर्सले पाएको छैन उहाँले पर्सनल टु the chairman गरेर लेखिसक्नु भएको छ, चेयरम्यानकोमा पेपर छ।
त्यो कारबाही हुँदैछ आजसम्म।
त्यही कारबाहीको रूपमा हो अस्तिको बोर्ड मिटिङबाट उहाँलाई गला हत्याएर निकालेको
यस त्यही हो,
यही हो
हो।
that is the main cause.
एकदमै।
त्यही मात्रै।
भन्नुको मात्रै उहाँलाई निकाल्नु त निकालेकै
त्यही कारण हो, त्यही कारण।
त्यही कारण
निकालेकै हो।
अनि हजुर, उहाँलाई किन उहाँलाई धेरैपल्ट नोटिस पनि भएको हो, किन गभर्मेन्टको पैसा हो नि, चेयरम्यानको पैसा होइन, भाइस चेयरम्यानको गभर्मेन्टको पैसा हो।
100% 14वटा चाहिँ कम्प्लेन भइसकेको छ उसको विषयमा।
गभर्मेन्टको पैसामा त अडिट लाग्छ, खोजी हुन्छ। त्यसले गर्दा त्यो पैसा चाहिँ फिरोज प्रधानले चाहिँ बेनिफिसियरी नदिएको अनुसारलाई उहाँ जो जो बेनिफिसियर्सले पैसा पाएन, जो जसले घर बनाएको छैन, उहाँले अलरेडी नै इन्डिभिजुअल रिटर्न कम्प्लेन चाहिँ चेयरम्यान साहबलाई दिइसक्नु भएको छ।
ठिकै छ। अब त्यसो हो भनेदेखिको जो 15-16वटा घर इन्कम्प्लिट छ कालिम्पोङमा, कालिम्पोङको विभिन्न ठाउँमा है, उहाँहरूको घरलाई कम्प्लिट गर्नुको लागि चाहिँ अब बोर्डले के पहल गर्छ?
अहिले हामीले यो कुरा अगाडि नै चेयरम्यान साहबलाई जनाइसकेको छौँ। हेर्नुहोस् चेयरम्यान साहब, हाम्रोमा त यस्तो यस्तो प्रब्लम भयो, किनभने जुन मेटेरियल्सहरू छ बसिरहेको छ, तर जो पैसा नभएकोले गर्दा चाहिँ उहाँहरूले जुन पाउने रकम नपाएकोले गर्दा चाहिँ अहिलेसम्म उहाँले सुरु गर्न सकेको छैन भन्दा चाहिँ चेयरम्यानले चाहिँ हामीलाई भन्नुभयो, म आउँछु भिजिटमा, हेरेर त्यसलाई कस्तो पाराले पहल गर्नुपर्छ त्यो हामी बसेर गर्नुपर्छ भन्नु।
कहिले आउनुहुन्छ उहाँ?
सायद अब उहाँ कलकत्ताको यो मिटिङ सकेर आउनुहुन्छ होला।
फिरोज भाइलाई म नराम्रो भन्दिनँ होइन, फिरोज भाइ पनि हाम्रो साथीभाइ नै हो। तर आजको दिनमा आएर पेपरमा दिनु भन्दाखेरि अगाडि चाहिँ हामीसँग एउटा सम्पर्क गरेर हामीसँग बात गरेर उसले के चाहन्छ कालिम्पोङ डिस्ट्रिक्टभरिको लागि भन्दैछ। उसले भाइस चेयरम्यान कुन के बनाउँछ मलाई भन्छ, तर मलाई भाइस चेयरम्यानसँग मलाई मतलब छैन। मलाई चाहिँ गरिब दुःखीको काम गर्नु मतलब छ। म गरिब दुःखीलाई हेर्नु मात्रै आएको हो, मलाई सिटसँग मतलब छैन होइन। सिट भनेको त आज छ भोलि छैन, तर मान्छे चाहिँ गरिबलाई हेरेको छ भने त्यसको भगवान्ले पनि आशीर्वाद पाउँछ।
आजको तारिकमा फिरोज प्रधान बोर्डको मेम्बर छ कि छैन?
हजुर, उसलाई चाहिँ मलाई जति सक्दो लाग्छ उसलाई चाहिँ त्यहाँबाट खारिज गरिसकेको छ।
तपाईँले त्यो आधा माने आधा वर्ष पुरानो अवस्था, तपाईँ कोअर्डिनेटर हुनुहुन्छ होइन?
त्यो मलाई पेपर आएको छैन, त्यो पेपर। हजुर हजुर हजुर,
होइन, कोअर्डिनेटर होइन तपाईँ, त्यो त तपाईँलाई थाहा हुनुपर्ने कुरो होइन,
होइन मैले अघि सोद्धाखेरि चाहिँ खारिज भइसकेको छ, उसको खरसाङबाट खारिज भइसकेको छ एकदम हेड अफ अफिसबाट।
खारेज भइसकेको छ।
आज नै उसलाई एकदमै ऊ चाहिँ एक बजी लगाएर हिँड्नु पनि पाउँदैन। त्यो बोर्ड छ भने उसलाई सायद एरेस्ट पनि हुनसक्छ। यो कुरो चाहिँ डिएमसँग कुरा भइसकेको छ, उनीहरू सबै कुरा भइसकेको छ यो कुरो।
जस्तै अब कतिवटा घर चाहिँ अब कालिम्पोङमा है, अब के अरे ब्लक 2 र 1 मा घर आएको थियो भनेर 44वटा आएको हाम्रो है। त्यसमा चाहिँ हाम्रो के भयो भने चाहिँ 14वटा चाहिँ अब प्रायः प्रायः अब त्यो पैसा पाएको छैन फर्स्ट लटको है। त्यसमा चाहिँ हामी चेयरम्यान सोध्यौँ, अस्ति हामी गएको थियौँ उहाँलाई, सर अब कतिजना त अब घर के अरे बनाएको छैन, यसमा के मतलब यतिकै छोड्नु पर्ने हो कि यो के यसको एक्सन हुन्छ हुँदैन भन्दा उहाँ चेयरम्यान साहबले भन्नुभयो एकदम त्यो त हुँदैन, त्यो एकदम बनाउनुपर्छ। उहाँलाई हामी त्यो दिने पैसा हामी केही एउटा हामी एउटा उयो गर्छौँ, मिलाउँछौँ, उहाँलाई पैसा दिनुपर्छ भनेर भन्नुभयो उहाँले होइन।
आगामी पञ्चायत चुनावमा तराई डुवर्स इलाकामा कामतापुर प्रोग्रेसिभ पार्टीले तृणमूल पार्टीलाई समर्थन गर्ने निर्णय लिएको छ। बुधबार सिलगढी जर्नलिस्ट क्लबमा पत्रकारहरूलाई सम्बोधन गर्दै केपीपी अध्यक्ष अतुल राईले यस्तो घोषणा गरेका हुन्। विशेष गरी तृणमूल सरकारले कामतापुरी भाषालाई राज्य स्तरमा मान्यता दिइसकेको छ भने कामतापुरी मानिसहरूको उन्नयनका लागि पनि राज्य सरकारले धेरै कार्य गरिदिएको अतुल राईले बताएका छन्।
যাতে তৃণমূলকে সমর্থন করা হয়। উত্তরবঙ্গের সংখ্যাগরিষ্ঠ আমাদের যে সমস্ত সমর্থক, ভোটার, নেতা, নেত্রী, ছাত্র সংগঠন, যুব সংগঠন আছে, আমরা দীর্ঘ প্রায় 2 এবং 3 তারিখে একটা ম্যারাথন বৈঠক করি এই ব্যাপারে যে ত্রিস্তরীয় পঞ্চায়েতে আমাদের ভূমিকা কী হবে। সেখানে সর্বসম্মতিক্রমে সিদ্ধান্ত হয়েছে যে কোনোভাবে ভোট যাতে বিজেপি, কংগ্রেস এবং সিপিএমের ঝুলিতে না যায়, মুখ্যমন্ত্রীর হাতকে শক্তিশালী করার জন্য। এবং আগামী দিনে মুখ্যমন্ত্রী যে সমস্ত প্রতিশ্রুতি দিয়েছে, শুধু ভাষা নয়, একাডেমি শুধু নয়, উনি এই ভাষাতে যাতে পঠন পাঠন হয় তার জন্য উনি কামতাপুরী মডেল স্কুল চালু করছে। এবং রায় সাহেব ঠাকুর পঞ্চাননের বর্মার জন্মদিন এবং চিলারায়ের জন্মদিনকে স্টেট হলিডে এবং উত্তরবঙ্গের আদি ইতিহাস যাতে পাঠ্যপুস্তকে তালিকাভুক্ত হয় সে ব্যাপারেও আলোচনা আমাদের চলছে। সুতরাং উত্তরবঙ্গের মূল নিবাসী এখানকার যারা কামতাপুরী ভাষাভাষী মানুষ আছে তাদের স্বার্থে এবং মমতা ব্যানার্জির সম্মানে এবং অরূপ বিশ্বাসের অনুরোধে আমরা আগামী পঞ্চায়েত নির্বাচনে আমরা তৃণমূলকে আমরা সর্বান্তকভাবে সমর্থন আমরা করব। এটা নিয়ে কি কোনো অবশেষে পরিবর্তনশীল সরকারের মুখ্যমন্ত্রী মাননীয় ব্যানার্জি
মাইকটা মুখ না। माइकै बोल्दो
আমাদের কামতাপুরী ভাষার যে দাবি, দীর্ঘদিনের আন্দোলন এবং প্রতীক্ষার পর উনি 28শে ফেব্রুয়ারি এই ভাষাকে রাজ্য স্বীকৃতি ভাষার মর্যাদা দিয়েছে এবং বিধানসভায় বিল পাস করেছে। 21শে ফেব্রুয়ারি উত্তরবঙ্গ পর্যটন দপ্তরের মন্ত্রী গৌতম দেব আমাদের কামতাপুরী ভাষা একাডেমির অফিস উদ্বোধন করেছে জলপাইগুড়িতে।
माइक टाका दे ना,
আমরা এই আন্দোলনের প্রতি যে মমতা ব্যানার্জি উদারতা এবং যে মানসিকতা দেখিয়েছেন, আমরা তার প্রতি কৃতজ্ঞ।
माइक टाका दे ना, माइक टाका।
এবং গতকাল যুব কল্যাণ দপ্তরের, পশ্চিমবঙ্গ যুব কল্যাণ দপ্তরের মন্ত্রী এবং ক্রীড়ামন্ত্রী অরূপ বিশ্বাসের সঙ্গেও আমার আলোচনা হয়েছে। ওনারা অনুরোধ করেছে যে আসন্ন ত্রিস্তরীয় পঞ্চায়েত নির্বাচনে যাতে তৃণমূলকে সমর্থন করা হয়। উত্তরবঙ্গের সংখ্যাগরিষ্ঠ আমাদের যে সমস্ত সমর্থক, ভোটার, নেতা, নেত্রী, ছাত্র সংগঠন, যুব সংগঠন আছে, আমরা দীর্ঘ প্রায় 2 এবং 3 তারিখে একটা ম্যারাথন বৈঠক করি এই ব্যাপারে যে ত্রিস্তরীয় পঞ্চায়েতে আমাদের প্রার্থী হবে। সেখানে সর্বসম্মতিক্রমে সিদ্ধান্ত হয়েছে যে কোনোভাবেই ভোট যাতে বিজেপি, কংগ্রেস এবং সিপিএমের ঝুলিতে না যায়, মুখ্যমন্ত্রীর হাতকে শক্তিশালী করার জন্য। এবং আগামী দিনে মুখ্যমন্ত্রী যে সমস্ত প্রতিশ্রুতি দিয়েছে, শুধু ভাষা নয়, একাডেমি শুধু নয়, উনি এই ভাষাতে যাতে পঠন পাঠন হয় তার জন্য উনি কামতাপুরী মডেল স্কুল চালু করবে। এবং রায় সাহেব ঠাকুর পঞ্চাননের বর্মার জন্মদিন এবং চিলারায়ের জন্মদিন যে স্টেট হলিডে এবং উত্তরবঙ্গের আদি ইতিহাস যাতে পাঠ্যপুস্তকে তালিকাভুক্ত হয় সে ব্যাপারেও আলোচনা আমাদের চলছে। সুতরাং উত্তরবঙ্গের মূল নিবাসী এখানকার যারা কামতাপুরী ভাষাভাষী মানুষ আছে তাদের স্বার্থে এবং মমতা ব্যানার্জির সম্মানে এবং অরূপ বিশ্বাসের অনুরোধে আমরা আগামী পঞ্চায়েত নির্বাচনে আমরা তৃণমূলকে আমরা সর্বান্তভাবে সমর্থন আমরা করব।
এটা নিয়ে কি?
अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्घको कालेबुङ टाउन अफिस बुधबार कालिम्पोङ 10 माइल त्रिपाई फाटक नजिक उद्घाटन गरियो। कार्यालयको उद्घाटन केशर गुरुङद्वारा रिबन काटेर गरिएको थियो भने अवसरमा कालेबुङका 13वटा विभिन्न शाखा प्रशाखाबाट प्रतिनिधिहरू उपस्थित रहेका थिए। कालेबुङ अल माइनोरिटी वेलफेयर सोसाइटीका सभापति दिलीप कुमार गुरुङले एउटा विज्ञप्तिद्वारा यस विषयको जानकारी दिएका हुन्।
उल्लेख्य, आजको कार्यालय उद्घाटन कार्यक्रममा अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनका 13वटा शाखा प्रशाखाबाट प्रतिनिधिहरू उपस्थित भएका थिए। उपस्थित शाखाहरूमा मन्सोङ शाखा, कुवापानी शाखा, बर्मेक शाखा, सिन्धबुङ, चुइखिम, बमबस्ती, 7 माइल, 8 माइल, अलगढा, पैयुँ, भालुखोप, कागे, डाक्टर ग्राम्स होम्स, त्रिपाई अनि काश्यम शाखाका प्रतिनिधिहरू सामेल रहेका थिए।
सिलगढीको नामी खेलकुद संस्था सिलगढी दादा भाइ स्पोर्टिङ क्लबको छेउमा भएका सुन्दरीकरणका वृक्षहरू बुधबार राति कसैले काटिदिएपछि सिलगढी देशबन्धु पाडामा सनसनी फैलिएको छ। बुधबार राति कसैले चाल नपाउने गरी दादा भाइ स्पोर्टिङ क्लब नजिक धेरै अघि लगाइएका सुन्दरीकरणका रुखहरू कसैले ढालिदिएका थिए। बिहिबार बिहान स्थानीय मानिसहरूले उक्त सुन्दरीकरणका रुखहरू कसैले ढालिदिएको देखेर अवाक बनेका थिए। वायु प्रदूषणको समस्यासित जुझिरहेको सिलगढी सहरमा यसरी हरियो वृक्ष कटाइले गर्दा मानिसहरूले विक्षोभ व्यक्त गरेका छन्।
এই যে কথা বলুন।
না, আসলে দেখেন, আমরা দাদাভাই ক্লাব থেকে না গাছের একটা পরিচর্যাই করি প্রতি বছর। এই গাছগুলো আমরা 20 বছর ধরে পরিচর্যা করে এই জায়গাটা একটা নিয়ে এসেছি, সুন্দর শেপে নিয়ে এসেছি। এবং গতবারও বন মহোৎসবে আমরা এখানে 45টা গাছ লাগিয়েছি এবং তার পরিচর্যা আছে, প্রতিটা গাছে একটা করে বাঁশ লাগানো আছে যাতে খেলাধুলাতে গাছ নষ্ট না হয়। সেক্ষেত্রে আজকে কার দূরভিসন্ধি জানি না, আমরা যে বেঁচে আছি না, আমাদের শ্বাস প্রশ্বাসের জন্যে একটা মানুষের জীবদ্দশাতে 370টা গাছ লাগে, এই ছোট ছোট ঘাস থেকে শুরু করে ময়ূরীও পর্যন্ত। তাহলে সেক্ষেত্রে দৃশ্য দূষণ এমন একটা পর্যায়ে শিলিগুড়িতে আছে যে আমরা ভারতের একটা নাম জায়গায় চলে এসেছি দৃশ্য দূষণের ক্ষেত্রে। সেখানে আমাদের এই যে গাছ যে আমাদের যে শ্বাস প্রশ্বাসের ক্ষেত্রে সহায়তা করে, সেখানে এই যে গাছটা নির্মমভাবে কাটছে, কার কী উদ্দেশ্য আছে জানি না। এটা জলপাইগুড়ির থেকে এসে কেউ কাটেনি, হাকিমপাড়ার লোক কাটেনি, আমাদেরই আশেপাশে যাদের স্বার্থ বিঘ্নিত হচ্ছে তাদের স্বার্থ, সামান্য স্বার্থ চরিতার্থ করতে গিয়ে মানবিক জায়গা ধূলিসাৎ করে দিয়ে পাশবিক জায়গায় নিয়ে এসছে। এবং সে জানে না তার উত্তরসূরিদের ক্ষেত্রেও সে কিন্তু একটা বিরাট অন্যায় করে গেল। আমরা চাই আমরা আরও গাছ লাগাই এবং আজকে আমরা এই প্রতিবাদ করতে চাই আপনার মাধ্যমে যে ভবিষ্যতে যেন এরকমভাবে রুখে দেওয়া হয় যদি কেউ গাছ এইভাবে ধ্বংস করে দেয়।
कालेबुङ 9 माइल निवासी उदीयमान युवा ठेकेदार तथा गोर्खा जनमुक्ति मोर्चाका संस्थापक कार्यकर्ता विशाल प्रधानको बुधबार आकस्मिक निधन भयो। विशालको अचानक निधनले गर्दा कालेबुङमा उनका आफन्त लगायत शुभचिन्तकहरूमा शोकको लहर फैलिएको छ। विशालले आफूपछि आमा, दिदी, पत्नी तथा सानो छोरा छोडिएका छन्।
पारिवारिक सूत्र अनुसार निकै समयदेखि विशाल पेटको अग्नाशय अर्थात् प्यान्क्रियासको बिमारले ग्रस्त थिए। हिजो मङ्गलबार अपराह्न पनि उनको पीडा असह्य भएपछि परिवार पक्षले कालेबुङको एउटा निजी नर्सिङ होममा उनलाई भर्ती गराएका थिए। चिकित्सकहरूले उनको उपचारमा धेरै प्रयास गरे तापनि आज बुधबार बिहान 10:15 बजी विशालको नर्सिङ होममै मृत्यु भयो। पारिवारिक पक्षले बताए अनुसार विशालको शवयात्रा भोलि बिहिबार बिहान 10:30 बजी निकालिनेछ भने अन्तिम संस्कार लाबरबोटेमा गरिनेछ।
नेपाली सिने जगतका वरिष्ठ निर्माता निर्देशक तुलसी घिमिरे अनि उनका सम्पूर्ण परिवार अहिले मातृशोकमा परेका छन्। उनकी माता नर्मदा घिमिरेको गत 27 मार्चको दिन निधन भएको थियो। दिवंगत माताको अन्त्येष्टि कर्म आगामी 8 अप्रेलका दिन सिन्देबुङ स्थित निजी वासस्थानमा हुने पारिवारिक पक्षले जानकारी दिएको छ। गोर्खा च्यानल शोक सन्तान परिवारमा हार्दिक संवेदना व्यक्त गर्दछ, साथै दिवंगत आत्मा शान्तिको प्रार्थना गर्दछ।